पहिला सुन पछि थुन। Every person is innocent until proven guilty. मुद्दा दायर हुँदैमा कुनै पनि व्यक्ति दोषी ठहर्न हुँदैन, दोषी होइन। मान्छेले मलाई रविकै लयर भनेर नामाकरण गरिदिए, जब कि म रविको लयरै होइन, मैले बहस पनि गर्नु गएको होइन। जे हो जिल्लाको फैसला हुनलाई नै 1 देखि 1.5 वर्ष लाग्न सक्छ,
ए 1.5 वर्ष अब जिल्लाको फैसला हुनै लाग्छ।
लाग्दछ, किनभने सबै प्रक्रिया गर्दाखेरि यताउता गर्दाखेरि 1.5 वर्ष लाग्न सक्छ। थुन्नै हालेर त्यत्रो ठुलो के थियो र थुन्नै हाल्नुपर्ने अवस्था थिएन। मैले एउटा निष्पक्ष भएर बोल्छु है, किनभने भोलि यहाँ त मैले बोल्दाखेरि एउटा पक्षलाई खुसी हुन्छन्, अर्को पक्ष हुन्छन्।
अर्को पक्ष बेहोस।
एउटा किन दुईवटा धारणा, मैले एउटालाई खुसी पार्न अर्कोलाई दुखी पार्न बोलेकै होइन, मैले परिस्थितिलाई पनि देखाउन खोजेको हो। आज त्यति भन्दै गर्दा पनि रवि लामिछानेजीलाई अहिलेको अवस्थामा धरौटीमा छोडेको भए पनि केही हुन्थेन र दिनुपर्थ्यो, अब होइन छैन।
किनभने भागेर जाने होइन, दल खोलेर बसेको परिस्थिति छ।
तर त्यो मेरो धारणा हो। तर न्याय गर्ने न्यायाधीशको दृष्टिकोणमा होइन थुन्ने नै उचित लाग्छ भन्ने लाग्यो भने त त्यो त मैले अन्यथा भन्ने कुरा आयो त्यसमा।
अब त्यसलाई त पालना गर्न पर्ने पनि भयो
र तर अब राजनीतिक हस्तक्षेप चाहिँ बिस्तारै बिस्तारै न्यायालयमा चाहिँ बढ्न जाने सम्भावना देखिँदो छ।
न्यायालयले।
त्यो आदेशलाई बदर गरी पाऊँ भनेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा उच्च अदालतमा जाने पाउने अधिकार छ। रवि लामिछानेलाई प्रहरीले अब कारागारमा लैजान्छ। कारागारको त्यो प्रशासनलाई त्यो कागजसहित बुझाएर कारागार प्रशासनले उनलाई लिन्छन्। उनी थुनामा बसेर सिधा खाएर भन्नुपर्ने हुन्छ। अबको अवस्थामा अन्यथा कुनै तरिका रिटबाट बन्दी पञ्जीकरणबाट उनी नछुटेको अवस्थासम्म यो मुद्दाको सहकारी ठगीको रूपन्देही जिल्ला अदालतमा भएको मुद्दा टुङ्गो नलाग्दासम्म उनी थुनामा बसेर मुद्दाको प्रपक्ष गर्नुपर्ने हुन्छ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते हरिजी, एकदम एकदम सन्चै छु।
डाक्टर साहब आराम हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरात घरबाट बेडरुममा पुगेर ती पक्राउ पुर्जी तयार गरेर प्रहरीले पक्राउ गर्नु विषय भर्त्सनायोग्य छ भनेर त्यो पार्टीले पनि भनेको छ। बाहिर पनि विभिन्न गाईगुईहरू छन्। अब अदालतले आदेश दियो, यसको कार्यान्वयन प्रक्रियाको विषयमा चाहिँ बडो विवाद छ डाक्टर साहब। के हो, उच्चले दिएको आदेश कार्यान्वयन यही हदमा हुने हो कि त्यो जिल्लामा आएपछि अनि चरणबद्ध हो?
कुरा के थियो भने अब मध्यरातमा लाने नलाने भन्ने कुरा पुलिस नलगे पनि हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय चौथो दलको नेता भएको हुनाले उसले चाहिँ अहिलेसम्म भागी चाहिँ सधैँ तारिक अदालतमा उपस्थित भएको हुनाले नगर्दा नै हुन्थ्यो। तर अदालतले थुनामा राख्नु भनिसकेपछि चाहिँ पक्राउ गर्नलाई चाहिँ पाइँदैन भन्ने कानुनले नै रोकेको अवस्था छैन। तर यति भन्दै गर्दा अब प्रक्रियागत रूपबाट जब रूपन्देहीको जिल्ला अदालतले धरौटीमा 1 करोड धरौटीमा छोडेर उहाँ धरौटीमा बसेर मुद्दाको पूर्वपक्ष गरेको रवि लामिछानेजीलाई त्यो आदेश जिल्ला अदालतको धरौटीमा छोड्ने आदेशमा चित्त बुझेन नेपाल सरकारलाई या सरकारी वकिललाई नगरेपछि उनीहरूलाई पनि त्यो आदेशलाई बदर गरी पाऊँ भनेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा उच्च अदालतमा जाने पाउने अधिकार छ।
जिल्ला अदालत हो।
यदि त्यो अधिकार प्रयोग गरेर कानुन सम्मत तरिकाबाट सरकारी वकिलले त्यसलाई बदर गर्नको लागि उच्च अदालतमा गएको। यदि त्यो बेलामा रवि लामिछानेलाई तारिक या धरौटीमा नछोडेर थुनामा राख्ने आदेश गरेको भए यही प्रक्रियाबाट रवि लामिछाने माथि जान सक्थे, जान पाउने कानुनले छ। अब जहाँ तक रह्यो माथि गइसकेपछि अब उच्च अदालतमा दुईजना न्यायाधीशको बेन्चबाट यो हेरिएको छ र हेरेर सबै कैफियत प्रतिवेदन सबै चिज हेरेर न्यायाधीशले के भनिदियो भने उनले जुन दिएको बयान छ, जुन पैसा आएको, हुन त मैले आदेश सबै डिटेलमा हेर्न पाएको छैन, सरस्वती मैले पढेको थिएँ, उसमा मलाई पढाइएको थियो टेलिफोनमा। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ अब चाहिँ अहिले थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने किसिम एक किसिमको उनीहरूले चाहिँ राय बनाएर चाहिँ थुनामा राख्ने आदेश दिएपछि अब त्यो आदेश अन्तिम भयो। यस आदेश अन्तिम भयो कि यस्तो मुद्दामा 10 वर्षभन्दा कम कैद हुन सक्ने सजाय हुने मुद्दामा जिल्ला अदालतले गरेको आदेशलाई बदर गरिकन उच्च अदालतमा जान पाइन्छ। उच्च अदालतले गरेको आदेश त्यही अन्तिम हुन्छ थुनचेक प्रयोजनको लागि। यो निवेदनलाई यो सर्वोच्चमा जान पाइँदैन। त्यसैले त्यो सन्दर्भमा आजको दिनमा रवि लामिछानेजीलाई त्यो आदेश अदालतले थुनामा राख्नु भन्ने आदेश भइसकेपछि अब प्रक्रियागत रूपबाट जुन बदर गर्न पाउने प्रमाण नपुगेर त्यसलाई चाहिँ मलाई चाहिँ थुनेको मिलेन भनेर चाहिँ यो प्रक्रियागत रूपबाट चाहिँ अब त्यो निवेदन त्यो आदेश उप बदर गर्नलाई सर्वोच्च अदालतमा जाने बाटो रोकियो। तर पनि व्यक्तिगत स्वतन्त्रता थुनिएको हुनाले मलाई तथ्यगत कुरा होइन कि कानुनी प्रमाणको आधारले, कानुनी कुराको आधारमा मलाई थुनेको चाहिँ यो चाहिँ गैर कानुनी छ भनेर रिटको आधारमा जानु पऱ्यो। अब त्यो भनेको जुन त जो पनि जान सकिने ठाउँ हो, तर त्यहाँ बढी तथ्यगत प्रमाणगत भन्दा पनि कानुनी त्रुटिको कुरा देखाउनुहुन्छ। त्यसै यस कारणले अब अदालतमा गएपछि कतिपय मुद्दामा त्यस्तो थुनछेकबाट त्यो आदेशलाई बदर पनि गरेको छ, कसैले सदर गरेको छ। अब यो घटनाक्रमले
भनेको सर्वोच्च अदालतमा अब रवि लामिछानेको बाटो भनेको दोपामा जाने पनि होइन, दोहोऱ्याइपामा पनि रिटमा जानु पर्यो।
होइन, निवेदन पनि होइन, खालि रिटमा जानु पर्यो। रिट भनेको अलिकति चाहिँ स्पेसिफिक फेरि कानुनकै त्रुटिको आधार देखाएर जानुपर्ने हुन्छ। त्यसै हुनाले अलिकति कठिन चाहिँ बन्यो उनलाई, अब चाहिँ गाह्रो चाहिँ बन्यो।
भनेको अब त्यसो भए उनी जसरी अब थुनामा राखियो, थुनामै रहेर मुद्दा पूर्वपक्ष गर्नु पर्यो।
अब तपाईँ गर्नुपर्छ, म प्रक्रियागत कुरा भन्छु।
Please please.
अब उनलाई त हिजोसम्म समात्यो, आज अदालतले चाहिँ आदेश के गर्यो भने उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्यो भनेर त अब त थुनामा कसरी जाने त भन्ने कुरा अब हिजो पुलिसले प्रहरीले नोटिस दिएर समात्यो। पुलिसले 24 घन्टा त आफ्नो नोटिस पनि राख्न सक्छ, बाटोको म्याद बाहेक 24 घन्टासम्म आफ्नो हिरासतमा राखेर अनि चाहिँ अदालतमा उपस्थित गराउनुपर्छ। हिजो उनीहरू समातियो, आज 24 घन्टा पुग्छ, तर भोलि बिदा भएको हुनाले अब भोलि चाहिँ पनि उनले चाहिँ हिरासतमा पर्नुपर्ने हुन्छ पुलिस हिरासतमा। अनि पर्सि प्रहरीले रवि लामिछानेसहित अदालतमा प्रस्तुत गर्छ, अदालतले आदेश दिइसकेको छ। अनि त्यसपछि रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा राखेपछि जिल्ला अदालतले थुनुवा पुर्जी दिन्छ। थुना यो बन्दी गृहमा उनलाई थुन्ने भनेर थुनुवा पुर्जी दिएपछि त्यो थुनुवा पुर्जी र रवि लामिछानेलाई प्रहरीले अब कारागारमा लैजान्छ। कारागारको त्यो प्रशासनलाई त्यो कागजसहित बुझाएर कारागार प्रशासनले उनलाई लिन्छन्। उनी थुनामा बसेर सिधा खाएर भन्नुपर्ने हुन्छ। अबको अवस्थामा अन्यथा कुनै तरिका रिटबाट बन्दी पञ्जीकरणबाट उनी नछुटेको अवस्थासम्म यो मुद्दाको सहकारी ठगीको रूपन्देही जिल्ला अदालतमा भएको मुद्दा टुङ्गो नलाग्दासम्म उनी थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हुन्छ।
अनि मुद्दा हामी पुनरावेदनमा जान्छौँ अथवा फेरि यसलाई लिएर जान्छौँ भनिरहेका छन् नि तिनीहरूले, त्यो बाटो छैन।
यो भनेको के भने अब थुन्चेको प्रयोजन अब सिद्धि हो एक हिसाबले। अब थुन्चेको लागि उनी थुनामा पर्यो, अब थुनामा परेपछि अब प्रक्रियागत रूपबाट अब ठगी र सङ्गठित अपराधको मुद्दा अब त्यहाँ चलेको छ। कति मान्छे रवि लामिछानेलाई केही व्यक्तिहरू थुनामा बसेकै छन्। अब सरकारी गवाहलाई बयान पनि गराइन्छ, यी थुनामा बसेका व्यक्तिको साक्षीको पनि बयान गराइन्छ, प्रमाणहरू कहीँ झिकाउनु पर्ने हो, लिखित प्रमाण छ भने अदालतले आदेश दिएर प्रमाण पनि झिकाउँछ, परीक्षणहरू गराउनु पर्ने छ, जाँचबुझ गर्नुपर्ने छ, सबै गर्छ। सबै प्रमाण तथ्य जम्मा भएपछि अनि चाहिँ अब यो हेरिङको लागि चाहिँ फैसला, अन्तिम फैसलाको लागि या चाहिँ लाउनुको लागि चाहिँ हेरिङको लागि दुवै पक्ष उठाइन्छ।
फैसला
त्यो हेरिङ गरिसकेपछि अनि दुवै पक्षको सरकारी वकिल र रवि लामिछानेको प्रतिवादीको लयर बहस गरेपछि अदालतले ऊ दोषी हो कि निर्दोष हो भन्ने कुरा निर्णय गर्छ। यदि उनी निर्दोष हुन् भन्यो भने उनी तुरन्त थुनाबाट छुट्छन्।
निस्किनु पर्यो,
अनि हारेको कारणले नेपाल सरकार अपिलमा जान्छ उच्च अदालतमा, त्यो फैसला लिएर उनलाई सफाइ दिएको मिल्दैन, उनले कसुर गरेको हुन्, दोषी ठहराउनुपर्छ भन्ने जान्छ र त्यो अपिलमा जाने हो। यदि रवि लामिछानेलाई दोषी ठहर गरेर फैसला गर्यो, उनले ठगी गरेको ठहर्छ भनेर जिल्ला अदालत गऱ्यो भने उनी अपिलमा जान्छन्। तर अपिलमा जाँदा त फेरि अनि थुन्चेको लागि चाहिँ लागेपछि त्यो जे हो जिल्लाको फैसला हुनलाई नै 1 देखि 1.5 वर्ष लाग्न सक्छ,
त्यसको लागि त जिल्लाको फैसला आउनु पर्यो। ए 1.5 वर्ष अब जिल्लाको फैसला हुनै लाग्छ।
लाग्छ, किनभने सबै प्रक्रिया गर्दाखेरि यताउता गर्दाखेरि 1.5 वर्ष लाग्न सक्छ।
त्यसो भए अब रवि लामिछानेको हकमा आगामी 1.5 वर्षसम्म जेलमा रहनुको विकल्प देखिएन तत्कालको लागि, यदि भनेको मुद्दा फैसला नहुन्जेलसम्म।
हुँदैन। यदि उनले रिटमा गएर सर्वोच्च अदालत कुनै टेक्निकल या लिगल ग्राउन्डमा होइन, उनलाई थुनामा होइन, धरोटीमा राखेर दिनुपर्छ भन्ने आदेश गरेको अवस्थामा बाहेक त्यो चाहिँ 1-1.5 वर्ष थुने भन्नु पऱ्यो। र सर्वोच्चमा जाने कुरा त्यति सजिलो कुरा चाहिँ होइन, जानु त प्रयोग त्यो कुरा चाहिँ देखाउनु त्यति सजिलो कुरा होइन। तर
अब फेरि रिटमा जान पनि त गैर कानुनी होइन, आदेश दिएर कार्यान्वयनमा लगेर गएको छ भने र गम्भीर संवैधानिक त्रुटि होइन।
त्यही कुरा देखाउन अलिकति गाह्रो हुन्छ कि त्यति सजिलो चाहिँ हुँदैन। त्यति भन्दैमा गर्दै नगर्ने पनि होइन, वकिलहरूले विभिन्न तर्क प्रमाण देखाएर व्याख्या गराउलान्, कति ठाउँमा भएका पनि छन् त्यो आफ्नो ठाउँ, तर अलिकति गम्भीर परिस्थितिमा चाहिँ पुग्यो यो मुद्दा। अब रवि लामिछाने जो राजनीति गर्ने मान्छेहरूले जो बाहिर बसेर अहिले तारिकमा बसेर जुन किसिमको उसलाई सहजता सुविधा थियो त्यो चाहिँ अब कर्टेल भयो।
अनि
त्यो चाहिँ यो कानुनी कुरा मात्रै म अहिले तपाईँलाई बताउँदैछु।
हजुर हजुर प्लिज। अनि डाक्टर साहब, जस्तो यो त एउटा जिल्लाको, अरू जिल्लामा पनि भटाभट यस्तै आदेश आयो भनेदेखि
अहिले अरू मुद्दामा त अब बयान थुन्छेक त अहिले गरेर किनभने थुनेका छन्। यहाँ अलिकति टेक्निकल कुरा देखियो कि यो यसरी एउटै प्रकृतिको मुद्दा थियो भने विभिन्न जिल्लामा चलाएका छन्, एउटा कन्सोलिडेट गरेर चलाइदिएको पनि हुन्थ्यो।
हजुर
अब त्यो के भने उताको नि हुन्छ, अब यो मुद्दाको टुङ्गो लाग्नु पऱ्यो, उताको मुद्दा पनि प्रक्रियागत अगाडि बढाउँदै गर्छन्। यी अलिकति चाहिँ कानुनी
भनेको ठाउँ ठाउँमा, अनि यो जस्तो एकै प्रकृतिको भयो भने ठाउँ ठाउँमा चलाउनुभन्दा एउटै ठाउँमा चलाएर टुङ्गाउनु मिल्छ कि मिल्दैन?
त्यो मिल्छ, त्यो फौजदारी न्यायको कार्यविधि कानुनमा त्यो छ, एउटै कन्सोलिडेट गरेर पनि हुन्थ्यो, तर यिनीहरू भिन्न भिन्न चलाएका छन्। अब त्यो कसरी हुन्छ अलि हेर्दै जानुपर्ने अवस्था छ अहिले पनि जानु।
अनि अर्को एउटा विषय डाक्टर साहब प्लिज।
तर एउटा कुरा के भने जे गरे पनि जुन मुद्दा भए पनि एउटा मुद्दाले उनी जेलमा परेपछि सिद्धिहाल्यो। राजनीति गर्ने मान्छेले कहीँ न कहीँ रूपबाट चाहिँ अब त्यहीँ भित्र बस्नु परिसकेपछि अब तपाईँको चाहिँ राजनीतिकमा चाहिँ धेरै कठिन अवस्था मान्नुपर्छ एउटा राजनीतिक मान्छे। तर यति भन्दैमा राजनीतिमा गरेका मान्छेहरू जेलमा पऱ्यो भन्दैमा डराउनु पर्ने कुरा छैन। अब हाम्रै सम्मानीय प्रधानमन्त्री हाम्रै शेरबहादुर देउपा पनि बेला बेला बसमा जेलमा परेर पञ्चायतको विरुद्ध लड्दाखेरि जेलमा परेका हुन्, उनीहरूलाई ठुलो मुद्दा लाएर अभियोग पनि लागेका थिए होलान्। तर पछि चाहिँ राजनीतिमा आउँदा उनीहरू राजनीतिक नेता भएका छन्। राजनीतिमा त्यो कफन मानेर हिँडेको हुन्छ, जेल जाने सजाय खाने भन्ने कुरा आफ्नो ठाउँ होलान्। तर त्यही पनि अहिले चाहिँ यो फौजदारी मुद्दामा ठगी मुद्दामा लाउनु भनेको कुरा फैसला भइहालेर दोषी ठहर भए एउटा दाग त लाग्यो नि त। हिजो त पञ्चायतको बेला भन्ने थियो, अब त गणतन्त्रमा लागेको मुद्दामा हिजोको र आजको अवस्था अलिक फरक हुनसक्छ भन्ने
होइन, अब त्यसमा राज्यको नियत कति भन्ने पनि जोड्ला नि त।
त्यो पनि छ हुन्छ नि।
यहाँ कतिपयले के भनिरहेका छन् भने कि जिल्लामा पहिला उच्चले दिएको आदेशको त्यो पत्र आएको छैन, जिल्लाले तत्पश्चात अनि फेरि एकचोटि त्यो तारिख बोक्न गएको बेलामा तिम्रो त यो आदेश छ, अब जेलमा जानुपर्छ भन्न पर्नेमा रातारात आदेश दिएको 2 घन्टामा पक्राउ पुर्जी नदिकन बेडमा पुगेर तिनेर हतार हतार लेखेर ल भनेर कम्तीमा पनि एउटा दलको सभापति हिजोको पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई यो हदको व्यवहार भनिराखेका छन् नि त।
त्यो चाहिँ यो चाहिँ नैतिक राजनीतिक कुरा हो, नगरे पनि हुन्थ्यो, तर गरिहाल्दैमा कानुनी संविधान उल्लङ्घन भएको चाहिँ होइन। त्यो त अब राज्यले कुन किसिमले बिहेभ गर्छ भन्ने कुरा त त्यो तपाईँले हामीले हेर्ने कुरा हो। तर प्रहरीले अब आदेश भइसकेपछि उसले समात्नै पाउँदैन भन्ने चाहिँ होइन, किनभने भोलि अभियोगलाई थुनामा बस भनेको छ, भोलि कुनै कारणले कुनै ठाउँको अरूले अपहरण गर्दैला, अरू कुनै ठाउँको गर्दा जे पनि हुनसक्छ नि। अनि भोलि केही कुरा भयो भने ए तैँले किन गरी प्रहरी भएको आदेश भएको त भए गयो भनेर प्रहरीले पनि टाउको आउँछ नि त। अब एउटा टाउको आउँछ भने उसले चाहिँ लियो, अब बरु त्यो लिँदाखेरि एउटा सम्मानपूर्ण तरिकाबाट गर्ने हो कि कसो गर्ने हो कि त्यो गर्ने कुरा आफ्ना कुरा नि त।
होइन, त्यहाँ पुगेर पनि त एकजना प्रहरी उच्च अधिकारीले चाहिँ अन्तिम इच्छा के छ भनिदिएछन्, बडो नोकझोक परेछ त्यहाँ।
अब त्यो अन्तिम इच्छा भन्नुपर्ने होइन होला, तपाईँ केही चिज गर्नु छ अहिले हामी जानुपर्ने छ, केही चाहिँ भन्नु खोजा होला। अब यो अब त्यस्तो बालको खालमा अब यत्रो घटनाक्रममा उनी जेलमा जाने यति कुरा सोधेर सानो झिँगेराको कुरा गरेर काम छैन, त्यसलाई आफ्नो ठाउँ छ, त्यो प्रहरीको आफ्नो एउटा चाहिँ आफ्नो पार्ट होला, गर्न जानेन होला।
त्यो एउटा पाटो डाक्टर साहब।
त्यतिले मात्रै प्रश्न के छ भने एकचोटि धरोटीमा राख्नुपर्ने अवस्था भइसकेको मान्छेलाई अब अदालतले थुनामा राख्न सक्ने भने म चाहिँ थुनैमै राख्नुपर्छ भन्ने कुरामा चाहिँ त्यति मान्यता नराख्ने। रवि लामिछानेको सन्दर्भमा त कुरा होइन, पहिला सुन पछि थुन भन्ने कुरा भनिसकेको हुनाले अहिले अदालतले उनलाई चाहिँ उनी मात्रै होइन यस्ता परिस्थितिका कुनै पनि प्रतिवादीलाई बयान भइसकेको छ, एकचोटि तारिखमा बसी धरोटीमा छुटेर राखेको छ, भाग्ने सम्भावना छैन, प्रमाण नष्ट गर्ने अवस्था छैन भने थुन्नै हालेर त्यत्रो ठुलो के थियो र, थुन्नै हाल्नुपर्ने अवस्था थिएन। नथुन्दा पनि त मुद्दालाई त केही असर पर्छ, थुनेर मात्रै मुद्दा बलियो हुने, त्यही तारिखमा छोडेर मुद्दा कमजोर हुने त होइन, मुद्दा बलियो वा कमजोर प्रमाण तथ्यले नै हुने कुरा हो। र जब नेपालको संविधानको धारा 22 र फौजदारी न्यायको सिद्धान्तले every person is innocent until proven guilty, मुद्दा दायर हुँदैमा कुनै पनि व्यक्ति दोषी ठहर्न हुँदैन, दोषी होइन भन्ने जुन मान्यता छ त्यो मान्यतालाई हेर्दा पनि धरोटीमा राख्नु हुँदैन। तपाईँकै मिडियामा मैले बेला बखतमा बोल्दाखेरि पहिला सुन पछि थुन भनेको र एन्टिसिपेटरी बेलका पनि कन्सेप्ट बोलेको थिएँ र जति जनताले बुझेपछि अहिले सरकारले पनि यो कुरा महसुस गर्यो। अब यो चाहिँ जाहेरी दरखास्त पर्ने बित्तिकै तुरुन्त पुलिसको पहुँच भयो भने तुरुन्त थुनिदिने, तुरुन्त गर्ने, यो चाहिँ दुरुपयोग हुन थाल्यो भनेर अब यो एन्टिसिपेटरी बेल र थुना गर्दाखेरि सकेसम्म पहिला चाहिँ बोलाएर नै बोल्ने कुरा चाहिँ बयान मात्रै लियो, थुन्ने काम नगर भन्ने एउटा ल बन्दैछ अरे, कानुन मन्त्रालय बनाउँदैछ, त्यो पनि राम्रो पक्ष।
तपाईँ जस्ताले यसरी इन्टरभ्यू लिएर हामी जस्ता बुद्धिजीवी, मभन्दा विद्वान साथीहरूको यस्तो विश्लेषण गर्दाखेरि केही न केही राम्रो पक्ष पनि आउँदो रहेछन्। समाजमा सुधार गर्नुपर्ने कुरा, त्यसलाई परिमार्जन गर्ने कुरा चाहिँ सरकारको ध्यानमा आउँदो रहेछ। र अहिले चाहिँ एन्टिसिपेटरी बेलको जुन कुरा आयो त्यो तपाईँहरूले नै गरेको यो इन्टरभ्यूको उपज आएको छ। मैले बोलेँ, अरू साथीहरूले पनि बोले र यो आवश्यकता पनि देखियो नि त भन्ने
त्यो त अब आगामी दिनमा तत्कालको लागि चाहिँ जसलाई पक्राउ परे उनीहरूको हकमा देखिएन भनेको रासोपाका अब सभापतिले पुनः सक्रिय राजनीतिक जीवनमा फर्किनलाई आगामी दिनमा यी चारवटै जिल्लाको त्यस पश्चात उच्चको उच्च टुङ्गो लाएर पनि भनौँ होला, सर्वोच्चसम्म टुङ्गो नलागुन्जेलसम्म छैन।
त्यो त के हुन्छ नि, यसमा के भर पर्छ भने सर्वोच्च जानै पर्ने भन्ने कुरा त जिल्लाले गरेको फैसलामा निर्भर गर्छ। यदि कुनै एक जिल्लामा सफाइ पाएर अर्को जिल्लामा पनि मुद्दा चलेको छैन भने त अब उनी फेरि बाहिर आउनु पाए। तर चारवटा मुद्दा राख्ने, यस किसिमको थुनामा राख्ने अवस्था छ। यो चाहिँ यो घटनाक्रमले मलाई त अब अदालतमा गएपछि राजनीति मात्रै भन्ने कुरा आएन। अब जो उच्च अदालतले छोडिसकेपछि अहिले ए केपी शर्मा ओली वा गृहमन्त्रीले चाहेर नै थुनाएको चाहे छुटाएको भन्नु मिलेन। कि त नेपालमा स्वतन्त्र जुडिसियरी छैन, राजनीतिक प्रभाव परेको, राजनीतिले जे नेताले जे भने त्यही मान्छ भन्ने जुडिसियरी हो भन्नु पऱ्यो, त्यो भन्नु हुँदैन। त्यो भन्ने बित्तिकै हाम्रो झन् व्यक्ति स्वतन्त्र झन् खत्तम हुन्छ। अदालतलाई यदि छ भने पनि त्यो होइन भने हामीले त्यसलाई बलियो बनाउनु पर्ने अवस्था छ। हुनाले अब अदालती प्रक्रियाबाट आइसकेको हुनाले त अब आरोप चाहिँ लाग्नै पर्ने। अब सर्वसाधारण जनताले भन्नु त भन्छन् है यसको चाहिँ अब राख्यो राजनीतिक पार्टी केपी ओली शेरबहादुरजीले गरेर नै यसलाई राखेका थिए, यसो हेरे परिस्थिति मिलाएर गरेका थिए भन्ने खोज्लान्। अस्ति चाहिँ गणतन्त्रको चाहिँ आज आन्दोलनमा, यो गणतन्त्र विरोधी आन्दोलनमा जित पनि भएको एउटा चाहिँ छलफल गरेको सरकार बलियो छ भन्ने अर्थमा अब सरकार बलियो भएर भन्ने पनि लाउलान्। तर म अहिले कानुनको विद्यार्थी भएको नाताले यो नितान्त लले, किनभने कानुनमा लेखेकै छ, तल्लो अदालतले गरेको निर्णय माथिल्लो अदालत जाँच्न पाउने भन्ने अधिकार छ, त्यो अधिकार दफा 73मा भएको छ, त्यो अधिकार पुगेर न्यायाधीशले चाहिँ निर्णय गरेको छ। न्यायाधीशलाई त निर्णय गरेपछि न्यायाधीशलाई त मान्नु पऱ्यो नि, किन न्यायाधीशले असल चाहिँ भनेर कारवाही गर्नु पऱ्यो, होइन भने उसले त न्यायिक विवेक परेपछि त्यो विवेकले कुनै निर्णयले हिजो रवि लामिछानेलाई थुन्नुपर्छ भन्ने मान्छेले रवि लामिछाने थालीमा छोड्दाखेरि चाहिँ थुनेको ठिक भएन, अदालतले न्याय गरेन भन्ने हल्ला गर्थे। उच्च अदालतमा गए, ए अब न्याय आयो भने यिनीहरूले भन्ने भयो। अनि अब हिजो रवि लामिछाने मलाई न्याय मरेको छैन, यी मैले धरोटी पाएँ त भन्नुभएको थियो, अब अहिले आएर मलाई न्याय मऱ्यो भन्ने होला। यी भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछन्, तर अदालतले गरेको कुरा पनि मान्नु अब चाहिँ भएन।
अनास्था फैलाउने काम गर्नु भएन।
त्यति चाहिँ हामीले गर्नु।
तर अब समाज त डाक्टर साहब आजको दिनमा रवि लामिछानेको अहिले देखिएको यो केस, तिनकुनेको घटना जुन छ नि, त्यो तिनकुनेको घटनासँग सम्बन्धित केस र अन्य कैयन मुद्दाहरूमा न्यायालय आफैले चाहिँ कतिको निष्पक्ष रूपमा न्याय प्रवाह गर्न सकेको छ भनेर यदि कसीमा जाँचियो भने र एउटा स्वतन्त्र बौद्धिक विश्लेषकको हिसाबले हेरिदिनु भयो भने कस्तो देखिन्छ त?
अलिकता चाहिँ म हामी अदालतमा त दोष दिन खोज्छौँ, तर म अदालतका न्यायाधीश या अदालतको प्रशासनको तर्फबाट को खुट्टा टेकेर पनि हेर्नुपर्ने छ आजको दिनमा। अदालतका न्यायाधीशहरूले कुनै निष्पक्ष भएर काम गर्दाखेरि, कुनै आदेश गर्दाखेरि त्यो आदेश गरे बापत उनीहरू दण्डनीय या उनीहरू कुनै चाहिँ प्रभावमा पर्नुपर्ने या दबावमा पर्नुपर्ने अवस्था छैन, त्यो हेर्नुपर्ने हुन्छ। सेकेन्ड कुरा, नेपालका न्यायाधीशहरूलाई नियुक्ति गरिसकेपछि पोलिटिकल रूपबाट नियुक्ति हुन्छ यिनीहरू। नियुक्ति गरिसकेपछि जहाँ पनि हुन्छ पोलिटिकली जहाँ पनि नियुक्ति गर्ने हो, तर अरू स्वतन्त्र न्यायपालिका भनिएका देशहरूमा एकचोटि नियुक्ति भइसकेपछि त्यो न्यायाधीश स्वतन्त्र भएर काम गर्ने वातावरण बनेको छ। नेपालमा त्यो वातावरण छ कि छैन? केही घटनाक्रममा, जस्तो अरुण चौधरीको घटनाक्रममा अदालतले चाहिँ जग्गामा चाहिँ मुद्दा चलायो, जग्गा घिनामिना गरेपछि 2 हप्ता थुन्यो, पछि चाहिँ मुद्दा दायर गरेन। त्यो अदालतले अब 4 दिनमा ल्याउनु भयो, ल्याऊ, यति पूर्वमा पछिबाट त्यति लम्ब्याउनु पर्ने अवस्था छैन कि तिमी चाहिँ अनुसन्धान गरेर मुद्दा दायर गर्ने 4 दिनभित्र राख, नभए तिमी चाहिँ धरोटीमा राखेर बाहिर राखेर मुद्दाको अनुसन्धान गरेर थुन्नुपर्ने अवस्था छैन भनेर न्यायाधीशले आदेश जारी गर्यो। उनलाई चाहिँ मुद्दा चलाइ अहिले पनि दायर गरेन, हुँदै भएन, तर त्यो न्यायाधीशलाई सरुवा गरियो। कुनै अवस्थामा केही थुन्चे गऱ्यो भने यसले यो डर किसिमको छ भने न्यायाधीशहरू पनि त राजनीतिकबाट, राजनीति आफू स्वतन्त्र हुने तर राजनीतिक वातावरणले चाहिँ उच्च सर्वोच्चको प्रधान न्यायाधीशलाई भनौँ या त्यहाँ चाहिँ न्याय परिषद छन्, यदि त्यहाँबाट प्रभाव परेर उनलाई प्रोसेस हुने भने त अदालत पनि त समाजभन्दा बाहिर होइन होला।
हो, अब यही प्रश्न चाहिँ तल उठाइरहेछन् क्या आम सर्वसाधारणले।
यी कुरालाई चाहिँ यो चाहिँ कुरा
यदि ठुला व्यक्तिहरू अथवा अहिले बालवाला राजनीतिक दलका खास गरिकन यो सत्ता गठबन्धनभित्र रहने अथवा ठुला दलहरूले नियुक्त गरेका न्यायाधीशहरू भयो भनेदेखि उनीहरूसँग लोयल भइदिने, अनि उनीहरूलाई चाहेको भन्दा बाहिर आयो भनेदेखि ती न्यायाधीशहरू पूर्व पश्चिम कता डाँडा दुर्गमतिर पुर्याइदिने, अनि त्योभन्दा बाहिर आफू खुसी आयो भनेदेखि त यो न्यायालयले भयङ्कर राम्रो काम गरेको छ भनेर प्रशंसा गरिदिने, यो प्रवृत्तिले चाहिँ स्वतन्त्र न्यायपालिकाको मर्यादा र मूल्यलाई कतिको कायम राख्न सक्छ?
त्यो एकदम त्यो पनि राम्रो। बरु एउटा कुरा मैले कहाँ यो स्वतन्त्र न्यायपालिका कुरा हेर्दै गर्दाखेरि मैले रविजीको बारेमा एउटा उनलाई चाहिँ धरतीमा राख्नुपर्छ, थुना राख्नु भन्ने मैले भन्दै आएको मान्छे पनि हो। र मैले रवि मात्रै रविको जस्तो परिस्थितिमा परेका कोही जो कोहीलाई पनि हुनुपर्छ भन्ने बोल्दाखेरि मान्छेले मलाई रविकै लयर भनेर नामाकरण गरिदिए, जब कि म रविको लयरै होइन, मैले बहस पनि गर्नु गएको होइन।
हजुर।
तर एउटा कुरा चाहिँ के कुरा भन्न जरुरी छ भने रवि जिल्लाको चारवटा जिल्ला अदालतमा चाहिँ थुन्चेको लागि गर्दा सबै ठाउँमा उनलाई धरोटीमा छोड्यो हो नि त। यदि न्यायाधीश राजनीतिक रूपबाट प्रभाव पर्छ भनेको भए त कुनै न कुनै एउटा न्यायाधीशले त थुनिदिनु पर्थ्यो नि त, त्यो पनि होइन रहेछ। चारैवटा न्यायाधीश गर्यो। अब अहिले उच्च अदालतमा आउँदा एउटा न्यायाधीशले त्यो तीन न्यायाधीशको दृष्टिकोणमा थुन्नै पर्छ भन्ने देख्यो, त्यहाँ अलिकति सङ्गठित अपराध पनि जोडिएको छ। त्यो भन्दैमा अब न्यायाधीश चाहिँ प्रभावमा पऱ्यो भनेर कति भन्न सकिन्छ सकिँदैन। मैले एउटा निष्पक्ष भएर बोल्छु है, किनभने भोलि यहाँ त मैले बोल्दाखेरि एउटा पक्षलाई खुसी हुन्छन्, अर्को पक्ष हुन्छन्।
अर्को पक्ष बेहोस।
एउटा किन दुईवटा धारणा मैले एउटालाई खुसी पार्न अर्कोलाई दुखी पार्न बोलेकै होइन, मैले परिस्थितिलाई पनि देखाउन खोजेको हो। आज त्यति भन्दै गर्दा पनि रवि लामिछानेजीलाई अहिलेको अवस्थामा धरौटीमा छोडेको भए पनि केही हुन्थेन र दिनु पर्थ्यो, अब होइन छैन।
किनभने भागेर जाने होइन, दल खोलेर बसेको परिस्थिति छ।
तर त्यो त्यो मेरो धारणा हो। तर न्याय गर्ने न्यायाधीशको दृष्टिकोणमा होइन थुन्ने नै उचित लाग्छ भन्ने लाग्यो भने त त्यो त मैले अन्यथा भन्ने कुरा आयो भने र तर अब राजनीतिक हस्तक्षेप चाहिँ बिस्तारै बिस्तारै न्यायालयमा चाहिँ बढ्न जाने सम्भावना देखिँदो छ।
अब त्यसलाई त पालना गर्नुपर्ने पनि भयो न्यायालयले।
र अहिले बढ्न जाने सम्भावना कहाँबाट देखिन्छ भने एक त न्याय परिषदमा दुईजना न्यायाधीशहरू हुन्छन्, प्रधान न्यायाधीश र ज्येष्ठ न्यायाधीश सर्वोच्च अदालतको, तीनजना राजनीतिक नियुक्ति छ, एउटा कानुन मन्त्री, एउटा बारले नियुक्त गरेको न्यायाधीश ए वकिल, एउटा प्रधानमन्त्रीले गरेको। यी वकिल यी तिनवटा सदस्य त राजनीतिक रूपमा कहीँ न कहीँ पूर्वाधार हुने भए भन्दा न्याय राजनीतिक रूपबाट पूर्वाधार नहुने भनेको दुईवटा न्यायाधीश मात्रै हो। त अहिलेको चाहिँ यो जुडिसियल काउन्सिल न्याय परिषद त भागभन्डा यो देखिएको पनि छ। त्यसले राजनीतिक प्रभावबाट पनि नियुक्ति हुन्छ, राजनीतिक प्रभावबाट पनि कारवाही हुनसक्छ देखिएको हुनाले यस्तो अवस्था भइन्जेल चाहिँ स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपबाट काम गर्न गाह्रो हुन्छ, न्यायाधीशलाई गाह्रो पर्छ, भला न्यायाधीश स्वतन्त्र नै हुन्। र यो सन्दर्भमा राजनीतिक रूपबाट अब प्रश्न उठाउने र राजनीति जो अब सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जिल्ला र उच्चभन्दा त अलिक स्ट्रङ छन्, उनीहरू चाहिँ त्यति धेरै प्रभाव त पार्नै खोजे पनि पर्दैन, तैपनि घटनाक्रमले कहीँ राजनीतिक प्रभाव परेको भन्ने आशंका गर्ने ठाउँहरू छन्। अब यो चाहिँ भइरहेको छ, यो त भइरहेकै कुरा हो। आज यो सरकार हुँदा अर्कोले आरोप लाउँथ्यो, हिजोको सरकार हुँदा हुन्थ्यो। यो जबसम्म हामीले सक्षम इन्डिपेन्डेन्ट जुडिसियरी र नियुक्ति गरिसकेपछि यो सरुवा र बढुवा गर्ने कुरामा तत्काल जुन एउटा घटना, एउटा आदेश दिँदा, एउटा निर्णय गर्दाखेरि सरुवा या बढुवा गर्ने कुरालाई चाहिँ नजोडिने हो भने र स्वतन्त्र रूपमा काम गरिन्जेल चाहिँ अरू हस्तक्षेप नहुने स्वतन्त्र न्यायपालिकाले काम गर्न सक्छ भन्ने
त्यो अब नेपाल जस्तो देशको परिस्थितिमा कुन रूपमा जाने डाक्टर साहब, तर एउटा सरकारले लिने नीति चाहिँ खास गरिकन न्यायपालिकालाई छोडौँ, सरकारको पट्टिमा चाहिँ खास गरिकन प्रहरीकै यही भूमिका, कतिपय अहिलेका सत्तारूढ दलका अब एउटा रवि लामिछाने मात्र सहकारी ठग होइन होला, हामीलाई रवि लामिछानेको पक्षपोषण पनि गर्नु छैन फेरि, तर ऊ मात्र होइन भने अरू कैयन यहाँ नाम आएका ती चाहिँ फरारमा राख्नु पनि हुने, एकै दिन सबै भयभरको टुङ्गाएर सर्लक्क घर पठाउनु पनि हुने, आफ्नै पार्टीभित्रको अथवा कोही पऱ्यो भनेदेखि, अनि अरूलाई चाहिँ त्यो थुनामै अथवा यो यसमा प्रश्न पारिदिइसक्नुभयो कार्यान्वयन तहको हकमा चाहिँ म गिरफ्तारी दिन्छु, म आउँछु, म आफै लाग्छु भन्दाखेरि चाहिँ होइन भनेर कर्यापज्याप बनाइहाल्ने। यो पाटोमा चाहिँ खास गरिकन रविको मात्र नजोडेर तिनकुनेको पनि हेरौँ, धवल शमशेर राणा उनलाई हत्कडी होइन, अब त्यहाँ ती आन्दोलनकारीहरू भलै विचारका कुराहरू होलान्, त्यसभित्र कतिपय आपराधिक दायित्व वहन गर्नुपर्ने छ भने त्यो पनि होला। त्यो जुन अवस्था देखिन्छ नि, कतै त्यसभित्र कुनै न कुनै खालको एक किसिमको तुस पालेको रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
त्योभन्दा नि तपाईँले उठाएको एउटा राम्रै कुरा उठाउनुभयो, एउटा अलिकति चाहिँ नैतिक र कानुनी सङ्कट चाहिँ देखियो कि यो। अब घटना म बताउँछु, एकातिर शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार जनतालाई छ, अर्कोतिर शान्तिपूर्ण आन्दोलन हुँदै हुँदै त्यहाँ अशान्ति भयो, विद्रोह हुन थाल्यो, घटनाक्रमले नयाँ अशान्ति ल्याउनु खोज्यो भने शान्ति कायम गर्नुपर्ने राज्यको पनि दायित्व हो, प्रहरीले पनि शान्ति सुरक्षा पनि दिनुपर्छ नि, किनभने त्यो आन्दोलनमा मान्छे उत्तेजित भएर ढुङ्गा तोडफोड ढुङ्गा हान्लान् मान्छे आतातो होलान् भन्ने आउँछन्। अब तर यति गर्दै गर्दा के घटना गर्यो भने जस्तो अस्ति 15 गते राजावादीहरूले गणतन्त्रलाई चाहिँ राजा ल्याउँछौँ गणतन्त्र मार्छौँ भनेर जुन जुलुस निकाले, जुलुस पनि सरकारले गर्न दिएकै हो। तर समस्या के पर्यो भने त्यहाँ घुटफुट पनि भएको होला। अब आन्दोलन घुसफुट भइसकेर टुटफुट पनि भयो, तोडफोड भएपछि दुईजना मान्छे समातिए, अरू पनि 100-150 जना समातिए र त्यहाँ देखिएको मान्छे भोलि जुलुस लाउने मान्छे ए त पनि त्यसलाई दुस्सान गरेको भने समात्न पायो। यसले गर्दा कहीँ एकातिर सरकारले शान्ति सुरक्षा गरेर समात्न पनि पाउने, अर्कोतिर स्वतन्त्रता रूपबाट चाहिँ विरोध पनि गर्न पाउने भन्ने जुन धारणा छ, कहीँ त्यो गिजुलेको त होइन। हेर्नुहोस् है, अब कहीँ घुमाउरो पाराले स्वतन्त्रमा अङ्कुश त होइन भन्ने प्रश्न आयो। आज हिजो त राजावादी थिए, एउटा एक्सक्युज गर्नु होला, भोलि गणतन्त्रवादीले एउटा जुलुस गर्यो र भोलि गऱ्यो सरकार फाल्नु पर्छ बस्नु हुँदैन भनेर अर्को चाहिँ कुनै एउटा पार्टी आयो भने यस्तै घुटपेट पराएर आन्दोलन गर्ने, ल तैँले गरे त्यो अशान्ति भयो भने मुद्दा चलाइदियो भने त सबैजना पर्ने भयो नि। यो चाहिँ यो खतरालाई चाहिँ हामीले बुझ्नु। हिजो राजावादी भनेर हामीले एउटा आँखा चिम्ले जे गर्ने ठिक छ, भोलि राजावादी गणतन्त्रवादीले भोलि एउटा जुलुस आदि सरकारले गरेको ठिक छैन भनेर ठुलो जुलुस निकालेर यस्तै भयो, यसै गरेर घुटपिट गरेर हानिदियो गरिब मान्छे विद्रोह बनाइदिएर मान्छे अनि 100-150 जना समात्यो भने त ए कि त आफूले कन्ट्रोल किन आन्दोलन गरेपछि जनता बोलाइसकेपछि आफूले मात्रै भनेका त आउँदैन, जो पनि आउँछ ओपन रूपबाट, को आउँछ छेक्न पनि सकिँदैन।
त्यहाँभित्र यसै गरेर घुसपैठ गरेर तोडफोड गर्यो भने
कि त आफूले भनेको 100, 150, 200 जना मात्रै मान्छेलाई चाहिँ आन्दोलन गराउनु पऱ्यो जो आफ्नो कन्ट्रोलमा हुन्छ, त यसो गर है नगर भन्ने गर्नु पऱ्यो, अरूलाई नआइज भन्नु पऱ्यो। न त यो त यहाँ त आन्दोलन गर्दा पनि फसिने भयो, नगर्दा पनि फसिने भयो भने हेर्नु त यो घटनाक्रम कसरी हेर्ने, एकदमै मिहिन रूपबाट हेर्नुपर्ने कुरा छ।
हो। अब यसभित्र नि डाक्टर साहब कि राज्यको दायित्व हुन्छ होला नि त, कोही व्यक्तिले व्यक्तिगत सम्पत्ति अर्काको तोडफोड गर्न लाग्यो, आगजनी गर्न लाग्यो भनेदेखि त्यसलाई सुरक्षा दिने र त्यसलाई कन्ट्रोल गर्न।
हो कि भन्नु त मैले त्यो राज्यको दायित्व पनि हो, त्यो त हो।
अब आन्दोलनकारीले ए तिमीहरू चाहिँ नि यो व्यवस्थै मास्नलाई आन्दोलन गर्न आएका, तिमीहरूले यो तोडफोड गरेका हौ, त्यस कारणले तिमीहरूले पूर्ण रूपेण त्यो आयोजना गर्ने पनि र अरू सबैले यो आपराधिक दायित्व वहन गर्नुपर्छ भनेर एउटै चेम्बरमा लगेर कोचिदिने काम चाहिँ कस्तो हो?
त्यो गर्दाखेरि यसले चाहिँ डर के हो भने भोलि ठुलो आन्दोलन गर्नु खोज्यो, सरकारलाई चाहियो लठी चार्ज गऱ्यो भने त सिधै गऱ्यो भने त आफै हुन्छ। अनि केही मान्छेहरू पुगेर जस्तो भनौँ न, हिजो आन्दोलन थियो त्यो उसमा चाहिँ भाटपट्टिमा लुट्नुपर्ने जरुरी थियो हो, सन्दर्भ गयो नि त, कोहीले केही हान्न खोज्यो, कोही ढुङ्गा नजाँदा उहाँ भाषण गर्नु खोज्यो ढुङ्गा हानेका छ। यस्ता मान्छे छिरेपछि त त्यो चाहिँ यो गलत तत्त्व पनि छिराइदिन्छ, त्यसलाई डिफ्युज गरेर छिराइदियो भने त सरकारलाई सजिलो भयो नि त होइन। भनेपछि कारवाही गर्नुपर्ने पनि छ, तोडफोड गरेर समात्नु पनि छ, त्यसलाई समात्दा अरू पनि तानिने भए तैँले पनि उचाले हो भनिदियो भने यसले प्रजातन्त्र पनि खतरा छ, गर्न नहुँदैन पनि भने। त्यसैले कसरी यो राजनीतिलाई चाहिँ संयमित रूपबाट विरोध गर्न पाउने अधिकारलाई पनि सुनिश्चित गर्ने र गलत गरेर लुटपाट गर्ने मान्छेलाई रोक्न सक्ने, यो चाहिँ राजनीतिक विश्वास, राजनीतिक एउटा आस्थासित र राजनीतिक परिपाटीबाट अलिकति चाहिँ गम्भीर भएर बस्यो भने चाहिँ र सोच्नुहुन्छ। तर यो घटनाक्रमले के हो भने त भोलि बदलाको राजनीति पो बढ्ला। त्यसैले आज यो पार्टी भइन्जेल अर्कोलाई कारवाही गर्ने, अर्को गर्ने हुने। अहिलेको दिनमा यो घटनाक्रमलाई कसरी गर्न सकिन्छ भने अब राजनीति यो अविश्वासको वातावरण पनि बन्यो। गणतन्त्र आइसकेपछि गणतन्त्र आफै खराब होइन, त्यति मात्र होइन, गणतन्त्रको लागि प्रजातन्त्र बाहेक अर्को गणतन्त्रको अल्टरनेटिभ गणतन्त्रै हो, त्यसको विकल्प अर्को राजतन्त्र हुनै सक्दैन, अर्को तन्त्र हुनै सक्दैन। तर गणतन्त्र आफैमा खराब भने गणतन्त्रको चाहिँ माध्यमबाट राज्य सञ्चालन गर्ने व्यक्ति त गणतन्त्रवादीहरू खराब भयो भन्दैमा तिनीहरूले जुन वितृष्णा उठाएका छन्, जनता चाहिँ अब आजित भएका छन्, जनता आक्रोशित छन्, ती जनता चाहिँ दुर्गा प्रसाई जस्तो मान्छेले बोलाउँदा पनि आयो भने र सडकमा आउनु त लाजमर्दो कुरा हो नि त। त्यसैले कहीँ न कहीँ हाम्रा गणतन्त्रवादी नेताहरूको पनि दोष छ। जनताको आकाङ्क्षा, चाहना, देशको अर्थतन्त्रलाई सही तरिकाले लान सकेका छैनन्, स्वार्थमा बाझिएका रहेछन्। अब हामी सुध्रिनु पऱ्यो भन्ने कुरा पनि आँखा खोल्नु पऱ्यो। यो घटनाक्रमलाई खालि हामीले कारवाही गरेर राजतन्त्रवादीको चाहिँ आन्दोलनलाई मात्रै डिफ्युज गरेर खुसी होइन कि ए एउटा सिग्नल त दियो है, जनताहरू हामीसित विद्रोही छ, जसले बोलाउँदैन सडकमा आउँछ। आज 5,000 10,000 आयो होला, भोलि अर्को मान्छे आइदियो भने त हजारौँ लाखौँ आयो सक्छ त, एउटा सक्ला दुइटा भोलि चाहिँ आफूलाई खाइदिन्छ। यो हुनु भएन भने ध्यान दिएर अब सर्वदलीय बैठक गरेर पनि दिन आयो। मलाई के डर लागिरहेको छ भने एउटा घटना रोक्नु होला, एउटा मान्छेलाई कारवाही गर्नु होला, तर यदि सही तरिकाबाट भोलि आफ्ना गल्ती कमजोरीलाई सुधार गर्नेतिर अहिलेको सत्तापक्ष लागेन भने त विरोधको इट्टा त थपिँदै जान्छ नि त, दिनप्रति जान्छ। त्यसैले अब भोलि यहाँ विरोध भयो, हुलदुङ्गा भयो र सरकार र अर्को पक्षमा लड्यो भने के हुन्छ थाहा छैन। सरकार रहनु पनि सक्छ, फालिन्छ। भोलि फालिँदाखेरि हामीले भने जस्तो प्रजातन्त्र आउँछ जरुरी छ, भोलि झन् भोलि हाम्रा नेताको टाउको पनि काटिन सक्ने अवस्था आउँछ। त्यसैले अब हाम्रा नेताहरू, केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्डजी जस्ता अनुभवी नेताहरू छन् जसले यत्रो वर्ष राजनीति गरे, उनीहरूले पनि अब सोचौँ, अब सर्वदलीय बैठक गरौँ, यही जनतामा वितृष्णा रहेछ, वास्तविक रूपमा जनतालाई गर्न पनि देश विकासका कामहरू, सुशान्ति, भ्रष्टाचार, सुशासन छैन, भ्रष्टाचार रोक्नु पर्यो, अर्थतन्त्र चलायमान हुन सकेको छैन, धेरै चाहिँ यो भागबन्डा हामी फस्यौँ, अब कहीँ न कहीँ सुधार गर्नुपर्छ भनेर एउटा नयाँ परिपाटीबाट यो देशलाई लान पर्ने दिन आएको छ। नत्र भोलि हामी श्रीलङ्का, बङ्गलादेशको घटना नहोस्, भोलि यहाँ चाहिँ गृहयुद्धको अवस्था नआओस्, जातीय दङ्गा नहोस् र यो गर्दा हुन्छ भनेको। र अहिलेको अवस्थामा भारतबाट पनि अहिले चाहिँ जो हिन्दू राज्यको बारेमा जुन ठुलो चाहिँ यो रेडियो टिभीमा आइरहेको छ नि, राजालाई नभने हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, जनताको छ भनेको जुन छ, र अहिले भारत र नेपालको पनि सम्बन्ध त्यो चिसिएको अवस्था छ। यो देशमा गणतन्त्र ल्याउनु भारतको पनि भूमिका छ भने त 12 बजी सम्झौता त के को यो 47 सालमा प्रजातन्त्र ल्याउनु पनि, बहुदल व्यवस्था ल्याउनु पनि भारतको भूमिका देखिएको हुनाले अहिलेको अवस्थामा फेरि भारतको भूमिका चाहिँ छैन, हुँदैन भन्ने पनि होइन होला। भला भूमिका नभएको राम्रो, हाम्रो आन्तरिक मामलामा हामीले नै गर्न सकेको राम्रो, त्यो हुन सक्ने अवस्था पनि छैन। यी यावत घटनाक्रमले गर्दाखेरि अब हाम्रा नेताले मैले यो गरेर यो गणतन्त्र चाहिँ जनतामा पनि भिज्नु पर्यो। अहिले नेताले मात्रै गणतन्त्रको फाइदा लिए, जनतालाई पनि त्यसको हात त्यहाँ यो गणतन्त्रको फल बाँड्न जानु पर्यो। त्यो भनेको सुशासन, अर्थतन्त्र चलायमान गर्ने, संवैधानिक राजतन्त्र, रुल अफ ल, यस्ता सबै चिजहरू गऱ्यो भने चाहिँ हुनसक्छ। र आजको दिनमा हामीले जित्यौँ त्यसलाई हार्यौँ भन्ने अर्थ नलिउँ। प्रत्येक व्यक्ति कुनै
भनेको निषेधको राजनीति जे भनिरहेका छन् राजा चाहनेहरूले ती सबै कुराहरू एक ठाउँमा ल्याउने, हजुरले सर्वदलीय बैठक भन्नुभयो त्यो
सबै राजाहरूले भनेको सबै कुरा ठिक छ भन्न खोजे पनि होइन, र यो अब यो अर्थमा केही भएन भने राजा आऊ भने पनि होइन, तर यो सर्वदलीय सहमतिबाट आउने जुन निचोड हुन्छ त्यसले त राष्ट्रकै ल्याउने कुरा हो नि त, विन विन सिचुएसन आउँछ।
सबैलाई विन विन भयो।
र मलाई लाग्छ अब हाम्रो छिमेकी मुलुक केही छिमेकी मुलुकले पनि तिमीहरू यसै जाँदा राम्रो हुन्छ भनेको घुमाउरो पाराले पनि आएको छ। त्यही घटनाक्रम त्यहाँ चाहिँ टिभी रेडियोमा देखिया हुनाले यो पनि एउटा राम्रो अल्टरनेटिभ हो कि अब तपाईँ हामीले मिडियाले अब एक्लै अर्कालाई गाली गरेर काम होइन, निषेधको राजनीति नगरौँ, बदलाको राजनीति नगरौँ, यसलाई चाहिँ कहीँ सुधार जाउँ भन्ने आजको आवश्यकता पनि हो कि भन्ने जस्तो मलाई लाग्छ।
खैर अब यो राजनीतिक दलहरूले अगाडि लिएर जाने विषय, तर कुनै एउटा विचारलाई निमिट्यान्न पार्ने शैलीले इभन राजा चाहियो भन्नेहरूलाई यदि संविधानले हक दिएको हो भने, स्वतन्त्रताको हक दिएको हो भने कसैले आएर त्यहाँ मलाई तिमीहरूको शासन मन परेन, बरु राजा आएको भए हुन्थ्यो भन्ने कोणबाट विरोध गर्दै गर्दा प्रहरीले गोली प्रहार गर्यो। त्यो 4000 मान्छेमा 20 जनालाई त गोली नै लाग्यो, 60 राउन्ड गोली प्रहार भएको छ, 746 अश्रु ग्यास, त्यो पनि डेट एक्सपायर अश्रु ग्यासहरू प्रहार भएको छ, 192 हवाई फायर लगायत कलेजबाट पढेर आउने निहत्था नागरिकमाथि गोलीको वर्षा भएको छ डाक्टर साहब। अनि के भनिएको छ, अश्रु ग्यास उछिटिएर स्टेजतिर गयो, गोली झुकिएर प्रहार भयो। राज्य भनेको जवाफदेही हुनुपर्छ कि पर्दैन? अनि यसमा निष्पक्ष छानबिन आयोग माग गर्दा प्रधानमन्त्रीले अब प्रष्ट रूपमा के भनिदिनु भयो भने यो हुन पनि सक्छ नहुन पनि सक्छ, विचार गरौँला भन्ने कोणबाट आयो। डाक्टर साहब कसरी?
होइन हरिजी, तपाईँले राम्रो प्रश्न पनि उठाउनुभयो, यसको राम्रो जवाफ पनि दिनुभएको छ। यी घटनाक्रम भनेको बोलेका कुरा होइन, फोटोमा क्यामेरामा कैद गरेका छन्, तपाईँ हामीले देखेको, मैले के बोल्नुपर्छ भने यही हो, तपाईँले जे भन्नुभयो त्यही हो। अब तर यति भन्दै गर्दा अब जनताले चाहिँ देखेका छन्, अब जे जति भए पनि त्यो सरकारले भनेको 100% सबै राइट पनि होइन र आन्दोलनकारी जम्मै गरेको कुरा सही पनि होइन, केही आन्दोलनकारी पनि दोष होला, केही त्यहाँ भिजिलेन्टीहरू पनि पठाइयो होला, केही राजनीतिले भनेको कुरा ठिक हो। यसको छानबिन निर्गोल भनेको त एउटा आयोग गठन गर्दै भइहाल्थ्यो नि त, होइन? त्यो सबै तथ्य प्रमाण छन्। त्योभन्दा पनि ठुलो कुरा अहिले मैले भनिसकेँ, यी सन्दर्भलाई लिएर अब यसले रेड फ्ल्याग त गर्यो नि त, ए जनताले चाहिँ आक्रोशित छन्, जनता चाहिँ सन्तुष्ट छैन अहिले अवस्थामा, कसैले पनि एउटा चाहिँ परिवर्तनको नारा ल्याइदियो भने त हाम फाल्न आउँदो रहेछ नि त। र यो पनि त राम्रो, यो भनेको चाहिँ यहाँ आन्दोलनमा भाग लगाउने सरकारको विरुद्धमा आउनु भन्नु मतलब सरकारले गरेको काममा सन्तुष्टि छैन। यति भन्दै गर्दा सरकारले केही गरेको छैन पनि होइन, सरकारका पक्षका मान्छे पनि छन्, तर यो सरकारको पक्ष आएर ठिक छ भन्ने, अर्को पक्ष नभन्ने, यो अविश्वास वातावरण ल्याएर अशान्ति ल्याउँदा त अन्ततः कुरा देश त भर्खालमा जान सक्छ नि, त्यो घटनामा जाँदै नजाउँ त। त्यसैले र त जहाँ तक राजावादीले चाहिँ भनेको छ, राजावादीले पनि हामीलाई राजा चाहिँ राजतन्त्र संवैधानिक राजतन्त्र चाहिन्छ भनेर बोल्न पाउने अधिकार त संविधान दिएको छ नि। फरक के छ भने राजतन्त्र ल्याउनुपर्छ भन्ने नाममा अशान्ति गरेर मुड मात्र गर्नु हुँदैन भन्ने बुझ्नु।
होलदङ्गा बनाउनु पनि पाइएन।
शान्तिपूर्ण तरिकाले त बोल्ने अधिकार छ भोलि, किनभने हिजो हामीलाई राति मिड नाइटमा राजा फालेर गणतन्त्र घोषणा गरेको छ भने भोलि त्यही सबैजना मान्छे गएर राजतन्त्र आओस् पनि भन्न सकिन्छ। यति भन्दै गर्दा मैले राजतन्त्र चाहिन्छ भन्नु खोजेको होइन। मेरो दृष्टिकोणमा त प्रजातन्त्रको अल्टरनेटिभ प्रजातन्त्र हो, राजतन्त्र होइन। तर त्यो भएन, तर सबै नागरिक राजतन्त्र, सिम्बोलिक राजतन्त्र यदि ल्याउनु पर्ने अवस्था आयो, त्यसले देशमा एउटा युनिटी ल्याउँछ भने त्यसलाई पनि आँखा चिम्लेर इन्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन नि।
अझै बरु उन्नत लोकतन्त्र।
त्यो त राजनीतिक परिवेशलाई हेर्नुपर्छ। त्यसैले म एकैचोटि सबै कुरालाई चाहिँ होइन राजतन्त्र आउनै हुँदैन पनि भन्दिनँ, आउनै पर्छ भने पनि म बोल्दिनँ। समयपछि सर्वदलीय बैठक गरौँ, सबै पक्षको चाहिँ सम्बोधन गरौँ र राष्ट्रलाई एउटा राष्ट्रिय हित छ नि, यो देशलाई बनाउनुपर्छ। नेपाल सुन्दर कन्ट्री हो, भारत र चीन बिचमा भएको एउटा देशलाई अब राम्रो कूटनीति गरेर आज भारत हामीसित राम्रो सम्बन्धमा छैन र अहिले पनि देखिएको छ, चिनसित पनि त्यति राम्रो सम्बन्ध भएन अहिले। अस्तिको बिहान
होइन, प्रधानमन्त्रीले भेट्नुभयो नि त डाक्टर साहब, कि प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई ब्याङ्कक भिजिटको क्रममा 0.1 वार्ता गरेर अनि पछि सामाजिक सञ्जालमा उल्लेख पनि गर्नुभयो, मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग ब्याङ्ककमा आत्मीय सौहार्दपूर्ण संवाद भयो, हाम्रो संवाद सार्थक रचनात्मक रह्यो, विविध पक्षमा छलफल गऱ्यौँ।
राम्रो देख्यो, सम्बन्ध सुध्रियो त देखिन त पर्यो, हेरौँ सम्बन्ध सुधार चाहिँ राम्रो हुन्छ। त्यो भयो भने त म केपी शर्माजीलाई वाइ गर्छु, अहिलेको सरकारले धन्यवादै दिन चाहन्छु। भारत र चिनसित हामीले सम्बन्ध इक्विडिस्टेन्समा बस्नुपर्छ र हाम्रो भारतसित ऐतिहासिक सम्बन्ध छ, तर हाम्रो चाहिँ भौतिक र राजनीतिक सम्बन्ध जुन चिनसित छ त्यसमा हाम्रो पनि केही कमिटमेन्ट, केही निकटता चिनसित छ, त्यसलाई चाहिँ हामीले तिलाञ्जली दिएर भारतसित एकतर्फी रूपमा लाग्नु पर्दैन। तर सम्बन्ध हेर्दा चाहिँ भारत र चिनमा हाम्रो धेरै कोल्टे पर्ने अवस्था चाहिँ भारत छ। त्यो संवैधानिक, ऐतिहासिक, भौगोलिक विभिन्न कारण छ, सामाजिक, राजनीतिक
हो, फेरि यो देशको हरेक परिवर्तनमा नजिकबाट।
सबै चिज चाहिँ परिवर्तन, छिमेकी र भौगोलिक परिस्थिति परिवर्तन हुँदैन। हामी अर्को भूपरिवेशित राष्ट्र पनि हो। अब भूपरिवेश भन्दा त्यो एउटा राष्ट्र मात्रै व्यक्ति, एक राष्ट्र परिष्ठित देश पनि हो। भारत बाहेक अरू कुनै पनि देशको चिनै हो, भारत बाहेक अर्को। चिनबाट हामीले चाहिँ पारवान गर्न धेरै कष्टलो हुन्छ। भोलिका टेक्नोलोजीले दसौँ वर्षपछि सजिलो बनाउला आफ्नो होला। आजको दिनसम्म भायबल इकोनोमीको रूपबाट व्यापार गर्ने भनेको भारतै हो। त्यसै हुनाले यी सबै संवेदनशीलता बुझेर हामी त्यो एउटा चाहिँ हल्लुङ्गो कुटनीति, भल्गर कुटनीति छोडेर एउटा चाहिँ राजनीतिक र इक्विडिस्टेन्समा बसेको कुटनीति भारत र चिनलाई जसरी पञ्चायतकालमा त केही न केही ब्यालेन्स गरेकै थियो नि, 90भन्दा अगाडि, त्योभन्दा अगाडि पछि बिग्रियो होला, 90भन्दा अगाडि कहीँ कहीँ ब्यालेन्स थियो, त्यस्तो किसिमको ब्यालेन्स चाहिँ राख्नुपर्ने अवस्था अहिलेको छ। र भारतले पनि अब चाहिँ केही नेपालमा भारतले राम्रो सद्भाव राखेन भने पनि यहाँको राजनीति सहज रूपबाट जाँदैन भन्ने त्यो चाहिँ घाम जस्तै छ। कसैले भन्न डराउँछ, कसैले भन्न भारतको सद्भाव हुन जरुरी छ। चिनले पनि चाहिँ भारत जतिको नजिक त होइन, चिनले पनि पोजिटिभ हुन्छ। भोलि चिनलाई मात्रै माइनस गरेर भारतले मात्रै चाहेर पनि देशको राजनीति परिवर्तन हुँदैन। भोलि चिनले मात्रै चाहेको कुराहरू त झन् चिनले मात्रै चाहेर त हुने कुरै भएन। भारत र चिन पनि कहीँ न कहीँ रूपमा मिल्नुपर्छ, तर से बढी चाहिँ भारतकै हुन्छ, किनभने हाम्रो जुन किसिमको आर्थिक, सामाजिक, राजनीतिक निकटता छ त्यसले गर्दा चाहिँ त्यो कुरा चिनले पनि बुझेको छ,
अब भलै अब यो कुन रूपमा जान्छ आगामी दिनका सम्बन्ध भन्ने कुराहरू प्रष्ट रूपमा पछाडि देखिएलान् डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। तर अब यो देश प्रष्ट रूपमा दुई कितामा अहिले राजा चाहिन्छ भन्नेहरू पनि आन्दोलनमा कुनै कुनै कोणबाट आन्दोलनमा उत्रिए, होइन यो व्यवस्था ठिक गणतन्त्रै जोगाउनुपर्छ भनेर सत्तामा रहेको एमाले पनि छ, ऊ प्रचण्ड लगायतको यो समाजवादी मोर्चा पनि छ, चित्रबहादुर केसीको जनमोर्चा पनि छ, उनीहरू सडकमा उत्रिराखेको परिस्थिति छ। यसले त एक खालको राजनीतिक सङ्क्रमणको त्यो अँध्यारो सुरुङभित्र देश त होमियो नि होइन डाक्टर साहब?
जाँदैछ। अझ त्यो रोगलाई चाहिँ अस्तिको घटनाक्रमले सरकारले जसो तसो रोकेको चाहिँ छ। त्यसैले मैले भनेको छु, अस्तिको चैत 15 गते जुन घटना भयो, जहाँ राजावादी मात्रै आए त्यहाँ राजा मात्रै आएको छ भनेर एनालाइज विश्लेषण गर्ने हो भने एउटा कुरामा पुगिन्छ। यदि त्यहाँ राजावादीका समर्थक पनि छन्, भोलि यो सरकारसित असन्तुष्ट भएर विरोध गर्ने माध्यम त्यो हुन्छ भनेर हामी गणतन्त्रवादी पनि गएका छन् भने त्यसको विश्लेषणको चाहिँ यो चाहिँ निर्कोल अर्को हुन्छ। त मेरो दृष्टिकोणमा के लाग्यो भने राजावादीले मात्रै यो देशमा राजा ल्याउँछु भनेर राजतन्त्र आउने जस्तो मलाई लाग्दैन। तर यी गणतन्त्रवादीले जनताको साना आकाङ्क्षाबाट जनतामा विद्रोह तृष्णा पैदा गरेर भोलि सरकारप्रति नै चाहिँ सडकमा आउने अवस्था आयो भने भोलि राजतन्त्र मात्रै आउँछ कि अरू तन्त्र आउँछ त आउँदैन, खतरा हुन्छ। त्यसैले यसलाई एउटा चाहिँ रेड फ्ल्यागको रूपबाट लिउँ। राजा अब चाहिँ यसलाई सकारात्मक रूपमा हाम्रो नेपालको राजनीति मैले के पनि देखेको छु भने दुईचोटि हाम्रो संविधान सभाको निर्वाचन भयो, पहिलोमा भएन, दोस्रो भएपछि नि 2072 जुन संविधान आयो कत्रो रस्साकसी गरेर आखिर सबै दल मिले नि अन्ततोगत्वा। त्यसैले आज राष्ट्रको हित, राष्ट्र धेरै कठिन मोडमा पुगेको छ, अर्थतन्त्र चलायमान हुन्छ, एकदम गरिबी बढ्दो छ। आज झन् जो अमेरिकन पोलिसी विश्व अर्थतन्त्रले गर्दा नेपालको अब अर्थतन्त्र झन् रिमिटेन्स पनि घट्न सक्छ। यी भोलि के थाहा, यी धेरै घटनाक्रम छ। हाम्रो रिमिटेन्स र चाहिँ विदेशी अनुदान हो, त्यो दुईटामै काट्यो भने त हाम्रो त आफ्नो अर्थतन्त्र विकास गर्ने, उत्पादन गर्ने, उद्योग धन्दा एक्सपोर्ट गर्ने त छैन। त्यसैले यी घटनाक्रमलाई बुझेर अर्थतन्त्रलाई चलायमान गर्ने, देशलाई एउटा चाहिँ राष्ट्रिय स्वार्थ कसरी बलियो बनाउने कुरामा अब सर्वदलीय बैठक बस्नु नै श्रेयकर हुन्छ। यसको अर्थ त्यसले गर्दा के हुन्छ भने प्रतिपक्षको पनि भावनालाई कदर गर्ने, गणतन्त्रवादीको त आफ्नो एउटा शक्ति छँदैछ, उनको पहुँच छ, त्यो एउटा चाहिँ राष्ट्रिय स्वार्थ राष्ट्रिय हितको लागि एउटा चाहिँ नीति बनाएर अगाडि बढेर केही र अहिलेका गणतन्त्रवादी दलहरूले पनि हाम्रा पनि केही कमजोरी रहेछन् है भनेर शेरबहादुरजी, केपी शर्मा ओली र प्रचण्डजीले पनि स्वीकार गरिदिनु भयो भने असाध्यै उत्तम हुन्थ्यो। अब अर्को कुरा लास्टमा नयाँ जेनेरेसनमा अब पुस्ता हस्तान्तरण पनि आज आवश्यकता हो। यी हाम्रो नेतालाई हामी सम्मानपूर्वक राख्न चाहन्छौँ। पुस्ता हस्तान्तरण गर्ने ठाउँमा नेपाली कङ्ग्रेस, एमाले र प्रचण्ड र माओवादीले गर्नै पर्छ। यो कुरा त्यही पार्टीभित्र पनि बिस्तारै बिस्तारै उठेका छन्, बोल्न सक्दैनन्, तर हामी जस्तो चाहिँ बाहिर बसेको मान्छेले बोल्न सक्यो नि त, यसले देशको हितकै लागि हुन्छ भन्ने नै मेरो चाहिँ चाहना।
डाक्टर साहब, अब यो देशमा सामान्यतया नेताहरू पदमा रहँदै आर्यघाट पुग्न खोज्छन् भने अब पुस्ता हस्तान्तरण आफै नियम बनाउँछन्, पार्टीभित्र विधान बनाउँछन्, यो उमेरसम्म यो गर्ने भनेर, पछि फेरि त्यसलाई होइन अब विकल्प छैन त्यस कारणले भनेर जो जसलाई डाँडा कटाउनु छ कटाइसके पछाडि आफै बस्छन्। त्यो चाहिँ अब प्रवृत्तिमा हुर्केका नेताहरूले पुस्तालाई हस्तान्तरण त त्यो त त्यत्रो सुयोग्य विचार राखेर अगाडि बढ्ला नि डाक्टर साहब।
त्यो गरेर मानेन भने 2-4 महिना 1-1.5 वर्ष त यिनीहरूले शासन चलाउलान्, तर नयाँ पुस्ता अगाडि बढिसकेर नयाँ युवाहरू आइसक्यो भने तिमीहरू सडकमा जनता आइसकेपछि यिनीहरूले चाहेर हुन्छ र कि मान कि गलत आउँछ नि त, त्यो परिस्थिति पनि आउँछ कि सबै नेता त यो भन्दा गलत आउँछ भने यो व्यवस्थालाई नै फाल्नुपर्छ भन्ने होइन, यो गणतन्त्र फाल्नु, तर भोलि एउटा मास आएर सरकारको विरोध आउँदा जनता विद्रोही भएर आउँदाखेरि त्यो के त्यसले बढाएर जाँदा के के बढाउँछ त्यो घटनाक्रम नहोस् भन्ने नि मेरो त्यो कुरा।
अब त्यसमा त अहिले के भनिरहेका छन् भने हो। अब डाक्टर साहब अन्तिममा भन्नुभयो,
आवाज उठाउनु छोड्नु भएन नि त हरिजी, आवाज यो सशक्त रूपमा उठाउँछौँ। आज केही नदेखाला भोलि केही 3 दिन 4 दिन केही प्रभाव पर्छ नि। हामीले बोलेका कुराहरूले धेरै कुरा कतिवटा समाजमा चाहिँ रूपान्तरण गर्न सहयोग गरेको छ नि। यो बुद्धिजीवीले बोलेको यस्तो विश्लेषण गरेको व्यक्तिले आज यो चाहिँ भोलि चाहिँ सिटामोल खाएर या ब्रुफिन खाएर आज भोलि ज्वरो निको हुने होइन, ग्रेजुअल हुने कुरा हो कि जनतालाई चेतना आउँदै गर्छ, नेतालाई पनि यो सोच ए यो कुरा आइरहेको छ भने सुन्दै नचाहँदा पनि सुन्दै जान्छन्, यसले केही न केही परिवर्तन। त्यसैले हामी गर्दै गरौँ। तपाईँ जस्ता मिडियाले यस्ता कुरालाई म लगायत धेरै अब मभन्दा धेरै हाम्रा विज्ञहरू छन्, उनको विश्लेषण गराउनुहोस्, त्यो सुधारका कुराहरू लाउँ, एक दिन जान्छ। यो देश सुन्दर छ, 5 वर्षसम्म राम्रा पोलिटिकल पार्टी कमिटमेन्ट भएको नेता भने हामी देश स्विजरल्यान्ड बनाउन सकिन्छ, नसक्ने गाह्रो छ।
त्यो त एउटा सोलुसनको बाटो डाक्टर साहब, सहज सोलुसनको बाटो। आजको दिनमा त्यो देखिएको परिस्थिति छैन। पदमा रहेका इभन विश्वविद्यालयका भिसीदेखि कर्मचारीसँग चाहिँ न्यु खोज्नु परेको छ। काठमाडौँ महानगरपालिकाभित्रको ताण्डव दृश्य त देखिहाल्नुभयो।
यो यस्तो घटनाक्रम हो र जब सत्तामा भएका व्यक्तिहरू आफ्नो मात्रै स्वार्थलाई हेर्ने, आफू मात्रै सत्तामा बस्ने, आफ्नो मात्रै पहुँच हुने परिपाटीलाई निरन्तरता दिँदा यस्ता घटना भइरहेको छ। त्यसैले यसबाट उन्मुक्ति लिनु पर्यो, कहीँ न कहीँ त सुरुवात त गर्नु पर्यो नि। देश हाम्रो घोप नमारौँ कि हरिजी, यो केही हुँदैन भनेर यस्तो नकारात्मक दिएर उनीहरूलाई फाइदा छ। धमिलो पानीलाई सफा गरौँ कि पानी धमिलो यही अब यो गर्नु, यसरी बोल्ने।
त्यसलाई गर्ने चाहिँ कसले डाक्टर साहब?
अब चाहिँ हामीले चाहिँ अब के गर्छौँ भने मैले पनि तपाईँको टिभीबाट के भन्छु भने प्रत्येक नेपाली कङ्ग्रेस एमालेका जो राष्ट्रप्रति पार्टीप्रति आबद्ध छन् ती व्यक्तिले बोली उठाउ नडराऊ। कङ्ग्रेस एमाले माओवादी हुन त त्यहाँ बोल्ने वातावरण छैन, नबोले पनि बाहिर पार्टी त्यहाँ पनि त पार्टीको भित्री कोर र बाहिर छन्, बाहिर बस्ने नेताहरूले बोलिदिनु पऱ्यो नि त, खालि बोल्नु पऱ्यो। भोलि बोल्यो भने त्यो पद्धति बिग्रेर तिम्रो
बोलो भने त त्यो त डाँडा कट्यो, कम्युनिस्टभित्र छ भने पार्टीबाटै हटो, काङ्ग्रेसभित्र छ भने पनि हटो।
कतिलाई हटाउने, दुईवटा हटाउनु, चारवटा आउँछ, सबैलाई हटाउन सक्छ, पार्टी बिस्तार बिस्तार आउँछ। त्यो हिम्मत गरौँ। जस्तो भीमरावलाई हटाए, जे भए पनि भीमराव त बोलेका छन् त, ती हटे पनि त तिनले एउटा त देखाएका छन्। भोलि हाम्रा नेपाली कङ्ग्रेसमा पनि कतिपय जस्ता हाम्रा नेताहरूलाई पनि जस्तो मिनेन्द्रजी जस्ता मान्छेलाई साइड लाइन लाउनु खोजियो, तर उनी बोल्दै हिँडेका छन्, अरू मान्छे पनि बोलिरहेका छन् त। त्यसले यिनीहरू सेक्रिफाइस त गरे, तर तिनीहरूले दिएको त्यो बाटो त अरूले पनि त फलो गरिरहेको छ नि। त्यसो हुनाले यी कुरालाई भनेर म फेरि कुनै पार्टीलाई गलत भनेर नेतालाई गाली गर्ने हिसाबले भनेकै छैन।
नेपाली काङ्ग्रेसका शेरबहादुर, केपी शर्मा ओली, प्रचण्ड यी नेपालका विज्ञ एउटा चाहिँ हैसियत बनाएका नेता हुन्, मान्य हुन्। तर यिनीहरूले पनि मान्य हो भने जम्मै ठाउँमा एकदम कोप भोजन गर्ने गरेर काम गर्नु भएन। उहाँहरूले पनि मान्य भएर बसौँ। अब उहाँको उमेर पनि गइसक्यो, उहाँहरूले पुस्तान्तरण गरौँ, यो गणतन्त्रलाई स्थापना गर्नलाई नयाँ पुस्तालाई चाहिँ एउटा नयाँ स्वरूप दिएर अगाडि बढौँ। र यो चाहिँ यो खिचातानीको राजनीति, यो बदलाको राजनीति गऱ्यो भने भोलि यो त गठबन्धनकै सरकार हो, जति गफ गरे कुन दिन गठबन्धन टुट्न थाहा छैन। यो गठबन्धन टुट्दा अर्को सरकार आयो भने त अर्को सरकारले फेरि यही गति गरेर थुन्ने, मुद्दा लाउने गर्दा गठबन्धन लाग्यो भने त अनि आफूलाई पनि पर्छ नि।
धरपकड गर्ने, मुद्दा लगाइदिने।
त्यस्तो नहोस्, बदलाको राजनीति नहोस् भन्ने पनि मेरो आकाङ्क्षा, मेरो तपाईँको टिभीबाट, तपाईँको मिडियाबाट बोल्न चाहेको कुरा त्यही, मेरो मनको कुरा चाहिँ त्यो।
अनि यो तिनकुने घटनामा न्यायिक छानबिन आयोगको विषय जसरी उठिरहेको छ डाक्टर साहब, त्यो चाहिँ कस्तो हो जाँदा जाँदै?
अब राजनीतिबाट चाहिँ एउटा पक्ष के भन्छ भने यो गणतन्त्रलाई फाल्न लागेकोलाई हाम्रो विरुद्ध लागेको आन्दोलन भएको हुनाले त्यस्तो चाहिँ आफूलाई नै फाल्न लागेको चाहिँ गैर त्यस्तो आन्दोलनलाई पनि कहाँ छानबिन गर्नु जरुरी छैन। त्यो त त्यो अराजक तत्त्व भन्ने भन्ने छ। अब यहाँ मान्छे मारेको जनता मरेको छ भने अनुसन्धान गर्दा के हुन्छ? प्रजातान्त्रिक मुलुक हो, अनुसन्धान गर्दै पनि हुने हो। किन चाहिँ त्यो चाहिँ अब राजनीतिले त्यो गर्दै हुन्थ्यो, यही हो। अब जब जब हामी कठोर एकदमै निषेधको राजनीतितिर ढल्किन जान्छौँ, गइसकेका छ म भन्दिनँ, तर विषय
अब योजनाकार राजा भनिएको छ, राजालाई कारवाही गर्छ त सरकारले?
तर यो घटनाक्रम के हो भनेर चाहिँ हरिदियो हुन त अहिले चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूले हुन्छ, तर यो पद्धति त केपीजी हुँदा मात्रै होइन, हिजो प्रचण्डजी हुँदा पनि केही बिग्रेकै थिए, त्योभन्दा अगाडि शेरबहादुरजी हुँदा यी सबै नेताहरू यो सिस्टमलाई बिगार्न, यो घटमा ल्याउनु, यो गतिमा ल्याउनु सबैले बराबर दोषिया भागी छन्। एउटा मध्ये आज त्यो र आजको दिनमा पनि त नेपाली भोलि केही तलमाथि पऱ्यो भने त नेपाली कङ्ग्रेस एमाले हुने दोष आउँथ्यो बढी, होइन? त्यसै हुनाले र मलाई के लाग्छ भने हाम्रो राजनीति संस्कार के छ भने गाह्रो पर्दाखेरि नेताहरू एकै ठाउँमा आउने हामीले संस्कार पनि देखाएको छौँ। हिजो गणतन्त्रको घटनाक्रम हुँदाखेरि र जब आए भोलि एकातिर गणतन्त्रको लागि चाहिँ हामी चाहिँ पुलिसले चाहिँ चाबेलबाट राजावादीहरूलाई आउनु दिएको थिएन भने उता चाहिँ यता माधव नेपालजीकोलाई चाहिँ रत्न पार्कमा सबैले सहज रूपबाट आउनु दिएको थियो। त्यसले के देखायो भने कहीँ कहीँ गणतन्त्रको च्यालेन्ज हुँदा त माधव नेपाल, प्रचण्ड, केपी ओली शर्मा त एउटै किताबमा रहेछ नि त। जब यिनीहरू डरायो कि भोलि हामीलाई पनि एट्याक हुनसक्छ भने डराएर एक किताब आउन सक्छ, ए हामी एक किताबमा आयो, अब त्यो हाम्रा गल्ती पनि होला, अब देश बनाऊ भन्ने कुरा एकै किताबमा चाहिँ बनायो भन, अब राम्रो कुरामा जाउँ भने चाहिँ यसलाई पनि एउटा पोजिटिभ रूपमा ल्याउँ। अब यी नेता सुध्रिउन्, यिनीहरू एक किताबमा आइसकेका छन्, यी किताबमा बसेर अब जनताको आकाङ्क्षा चाहना अनुसार सहज रूपमा देशलाई विकासको गतिमा अगाडि बढाउँ, अर्थतन्त्र चलायमान बनाउँ, सुशासन ल्याउँ, गरिबी र हटाउँ, व्यापार व्यवसाय अगाडि बढाउँ, त्यो सुखी देश सुखी जनता भइहाल्छन्, होइन?
हस् डाक्टर साहब, यो समय दिनुभयो र विचार राखिदिनु भयो, म धन्यवाद ज्ञापन गर्न चाहन्छु।